बाटो चाहिँ यात्रा गर्न अहिले ज्यान चाहिँ जोखिममा लिएर गर्नुपर्छ। यो अहिले विशेष गरी मानपुरदेखि भिमादको यात्रा चाहिँ अति कष्टकर छ र ज्यानको जोखिममा छ। यो यात्रा गर्दाखेरि चाहिँ यो हिसाब बुझाएर हिँड्नुपर्ने जस्तो अवस्था छ।
अति नै दुःख छ सर, हिँड्न एकदम ज्यानको बाजी राखेर हिँड्नु परेको छ।
भएन हामी त।
हेर्नु सर, बाजी राखेर हिँड्नु परेको छ।
ज्यानको बाजी राखेर हिँड्नु पर्यो।
तपाईँको त्यहाँ हेर्नुहोस् त, उता कस्तो छ हेर्नुहोस् सर।
तपाईँहरू सधैँ सर्लक्क भोट हाल्नुहुन्छ, पठाउनुहुन्छ, अनि तपाईँहरू बोल्नु हुँदैन, किन बोल्नु नभएर हो?
हामीले बोलेर कसले सुन्ने सर?
एकदम
यताबाट पहिरो आउला कि भन्ने पनि डर, यताबाट पनि झर्छ भन्ने डर।
गाह्रो भएको छ, गाडी चलाउनलाई एकदम गाह्रो भएको छ।
यहाँभित्र अक्सिजन लगाएर बिरामीलाई चाँडोभन्दा चाँडो पुर्याउने अवस्था हो, तर यो बाटोको अवस्थाले गर्दै गर्दाखेरि असाध्यै दयनीय अवस्था रहेको छ। दर्शकवृन्द,
अलि डेन्जरै छ।
धेरै भयो, 10 वर्ष पनि बढी भयो यो बाटो यस्तै यहाँ हिँडेको त।
अब भोट कसलाई दिने त? जनतालाई दिने कि मेयरलाई दिने कि वडा अध्यक्षलाई दिने कि है?
हामीले यो श्रिङ्गापथ अन्तर्गतको मिचुलुको उकालोमा रहेको यो जुन बाटोबाट हामीले स्टोरी रिपोर्टिङ कहिले हो यो बाटो बन्ने र सधैँ विवादित विवादित भनेर यो एक्लै अर्कालाई दोषारोपण गरेर र साँच्ची नै एक्लै अर्काको टाउकोमा यो दोष थोपर दिएर यहाँको समस्याको हल कहिले हुने? यहाँका जनताहरूले हरेक पटक पटक दिएका भोटहरूको कदर हुँदैन, मतहरूको कदर हुँदैन र यहाँको जनताहरूले सधैँ शास्ति भोगिराख्नु पर्ने हो भने शास्ति कहिलेसम्म? दर्शकवृन्द, गत वर्ष एउटा गाडी खस्यो, दुईजनाले घटनास्थलमा नै ज्यान गुमाउन पर्यो र त्यो ज्यान गुमाउँदै गर्दै गर्दा लाग्यो त्यो घटनाप्रति श्रद्धाञ्जली दिनको लागि, श्रद्धा सुमन भन्नको लागि ती नेताहरूको लर्को होइन दर्शकवृन्द, अब भने त्यो श्रद्धाञ्जलीको लागि लर्को लाउनुभन्दा पहिला यो बाटो बन्न आवश्यक म ठान्दछु। नमस्ते, भिमाद सञ्चार प्रा.लि.द्वारा सञ्चालित हुलाकी खबर अनलाइन टेलिभिजन र भिमाद एफएम 100.9 मेगाहर्जको यो संयुक्त स्टेरिङ रिपोर्टिङमा यति बेला श्रिङ्गापथ अन्तर्गतमा भिमाद नगरपालिका वडा नम्बर 6 स्थितको यो पुरानो स्कुल नजिकै रहेको तपाईँलाई देखाएका छौँ। यहाँको आजको यो बाटोको रिपोर्टिङ तपाईँलाई जस्तोको तस्तै देखाउन गइराख्दै गर्दा असाध्यै धराशय अवस्थामा रहेको छ। विशेष गरेर यहाँको जुन यो पुलको भने डिपिआर तयार भइसकेको छ भन्ने कुराहरू एउटा जानकार भए तापनि यो काममा ढिला सुस्ती नहोस् है, यस कारणले गर्दै गर्दाखेरि पनि हामीले यहाँको यो विषयलाई तपाईँ बिचमा जसोको तस्तै देखाएका छौँ र यहाँको यो बाटो यो यात्रुवाहक गाडीहरूको लागि असाध्यै कष्टकर यो यात्रा गर्नु परिराखेको पीडा हामी तपाईँलाई जस्तोको तस्तै देखाउन गइराखेका छौँ। विशेष त सर्वोच्चमा मुद्दामा छ, यो गाह्रो अप्ठ्यारोमा छ, बाधा अड्कोमा छ भन्ने विषयलाई हामीले सुन्दा सुन्दै पनि तपाईँ बिचमा यो जस्तोको तस्तै यो विषयहरू जुन सम्बन्धित निकाय समक्ष सम्बन्धित व्यक्तिहरूलाई यो जानकारी गराउनै पर्ने अवस्थाले गर्दाखेरि फेरि हामीले यो रिपोर्टिङ गरिराखेका छौँ। विशेष त आज हरेक त्यस्ता जुनसुकै सम्भावना नभएका कुराहरूलाई पनि हामीले समस्याको समाधान गर्न सक्छौँ भने आज यो साँच्ची नै चाहने हो भने, सम्बन्धित निकायले ध्यान दिने हो भने यो बाटो पनि असाध्यै राम्रो सहजतापूर्वक सम्पन्न हुने हामी विश्वस्त रहेका छौँ। यो जुन कुमाल डाँडाबाट हामीले यो देखाइराखेको यो बाटोको दृश्य रहेको छ, यो वैकल्पिक बाटो जहाँ 28 फाँट हुँदै भिमाद नगरपालिका निस्कने यो मार्ग रहेको छ। दर्शकवृन्द,
बाटो अब ठाउँ ठाउँमा चाहिँ नराम्रै छ, पहिरो सहिरो गएको रहेछ अनि त्यहाँनिर नराम्रो नराम्रै छ, हिलो हिलो छ।
धेरै यो बाटोमा यात्रा गर्न कठिन छ।
हजुर।
यो बाटो हिलो छ, गाडी हिँड्ने अवस्था एकदम गाह्रो छ। पानी आउँदाखेरि पनि यताबाट पहिरो आउला कि भन्ने पनि डर, यताबाट पनि झर्छ भन्ने डर।
यहाँभित्र अक्सिजन लगाएर बिरामीलाई चाँडोभन्दा चाँडो पुर्याउने अवस्था हो, तर यो बाटोको अवस्थाले गर्दै गर्दाखेरि असाध्यै दयनीय अवस्था रहेको छ। दर्शकवृन्द, हामीले यो श्रिङ्गापथ अन्तर्गतको यो मिचुलुको उकालोमा रहेको यो जुन बाटोबाट हामीले स्टोरी रिपोर्टिङ कहिले हो यो बाटो बन्ने र सधैँ विवादित विवादित भनेर यो एक्लै अर्कालाई दोषारोपण गरेर र साँच्ची नै एक्लै अर्काको टाउकोमा यो दोष थोपर दिएर यहाँको समस्याको हल कहिले हुने? यहाँका जनताहरूले हरेक पटक पटक दिएका भोटहरूको कदर हुँदैन, मतहरूको कदर हुँदैन र यहाँको जनताहरूले सधैँ शास्ति भोगिराख्नु पर्ने हो भने शास्ति कहिलेसम्म? दर्शकवृन्द, त्यस कारणले गर्दाखेरि अब भने चाँडोभन्दा चाँडो ती नजरहरू र ती घैटाहरूमा घाम लागु। यो रिसिङ जाने गाडी हो, हेर्नुहोस् त, हामीले देखिराखेका छौँ यो गाडीको अवस्था।
धेरै भइसक्यो यो त, पहिला झन् झन् दुःख थियो, बर्खा लागेपछि झन् दुःख भयो।
दर्शकवृन्द, हामी यति बेला बुलिङटार जाने गाडीभित्र रहेका छौँ, जहाँ यो जुन घिरिङदेखि तपाईँको भिमादसम्मको श्रिङ्गापथ अन्तर्गत रहेको यो जोखिमपूर्ण यात्रामा यात्रुहरूले कसरी यात्रा गरिराख्नु भएको छ र आफ्नो गुनासोहरू तपाईँको बिचमा जस्तोको तस्तै राख्नेछौँ।
अलि डेन्जरै छ।
धेरै भयो, 10 वर्ष बढी भयो यो बाटो यस्तै यहाँ हिँडेको त।
अति नै दुःख छ सर, हिँड्न एकदम ज्यानको बाजी राखेर हिँड्नु परेको छ हेर्नुहोस्
राम्रो भइदियो जस्तो भएको छ हामी त।
ज्यानको बाजी राखेर हिँड्नु पर्यो,
सर, बाजी राखेर हिँड्नु परेको छ। तपाईँको त्यहाँ हेर्नुहोस् त, उता कस्तो छ हेर्नुहोस् सर।
कसले सुन्ने यो?
कसले सुन्ने हाम्रो कुराहरूलाई? जनताले यति दुःख मर्का परिराखेको छ जनतालाई हेर्नुहोस्, बाटोको लागि हेर्दै जानुहोस् कति
तपाईँहरू सधैँ सर्लक्क भोट हाल्नुहुन्छ, पठाउनुहुन्छ, अनि तपाईँहरू बोल्नु हुँदैन, किन बोल्नु नभएर हो?
हामीले बोलेर कसले सुन्ने सर?
अब भोट कसलाई दिने त? जनतालाई दिने कि मेयरलाई दिने कि वडा अध्यक्षलाई दिने कि?
बाटो चाहिँ यात्रा गर्न अहिले ज्यान चाहिँ जोखिममा लिएर गर्नुपर्छ हैन। यो अहिले विशेष गरी मानपुरदेखि भिमादको यात्रा चाहिँ अति कष्टकर छ र ज्यानको जोखिममा छ। यसको लागि चाहिँ अब यहाँको स्थानीय तह, प्रदेश सरकार अनि सङ्घ सरकारले चाहिँ अवश्य ध्यान दिन्छ होला। यसमा चाहिँ अब मिडियाको पनि ठुलो पहल हुन्छ। तपाईँहरूले धन्यवाद यो कार्यक्रमको लागि। यो यात्रा गर्दाखेरि चाहिँ यो हिसाब बुझाएर हिँड्नुपर्ने जस्तो अवस्था छ।
गत वर्ष एउटा गाडी खस्यो, दुईजनाले घटनास्थलमा नै ज्यान गुमाउन पर्यो र त्यो ज्यान गुमाउँदै गर्दै गर्दा लाग्यो त्यो घटनाप्रति श्रद्धाञ्जली दिनको लागि, श्रद्धा सुमन भन्नको लागि ती नेताहरूको लर्को होइन दर्शकवृन्द, अब भने त्यो श्रद्धाञ्जलीको लागि लर्को लाउनुभन्दा पहिला यो बाटो बन्न आवश्यक मठान्त।